हेलो एभ्रिवान, र आज हामी चाहिँ केमिकल काइनेटिक्सको सेकेन्ड पार्ट चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। र यहाँभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले रेट अफ रियाक्सन र फ्याक्टर्स एफेक्टिङ रेट अफ रियाक्सनको बारेमा पढेको थियो। र आज हामी चाहिँ कुनै पनि रियाक्सनको चाहिँ रेटलाई चाहिँ कसरी एक्सप्रेस गरिन्छ अथवा त्यसलाई भन्छ रेट ल इक्वेसन भन्छ, त्यसको बारेमा चाहिँ पढ्न गइरहेका छौँ है। जस्तो कुनै हामीले एउटा जेनरल रियाक्सन चाहिँ कन्सिडर गरौँ, जहाँ चाहिँ हाम्रो ए र बी रियाक्टेन्टहरू रियाक्ट गरेर सी र डी चाहिँ हाम्रो प्रोडक्ट बनिरहेछ। र यहाँ ए बी सी डी चाहिँ these are the stoichiometric coefficient, मतलब हाम्रो ए मोल्स अफ ए र plus B moles of B combine भएर C moles of C plus D moles of D चाहिँ यसरी बनिरहेको छ। र यो रियाक्सनको चाहिँ हामीले रेटलाई चाहिँ एक्सप्रेस गर्दाखेरि चाहिँ फ्याक्टर्स एफेक्टिङ रेट अफ रियाक्सनमा हामीले के भनेर पढेको थियो, rate of reaction is directly proportional to concentration of रियाक्टेन्ट्समा चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको थियो। र यो कन्सन्ट्रेसन टर्ममा चाहिँ सर्टेन यसमा चाहिँ पावर चाहिँ यसरी रेज भएको हुन्छ, यसैलाई हामीले अर्डर अफ रियाक्सन पनि भनिरहेको हुन्छ, अर्डर भनिरहेको हुन्छ है। र यो यक्स र वाइ चाहिँ हाम्रो जस्तो ए को पावरमा यक्स गइरहेछ, यसको कोफिसियन्ट चाहिँ ए छ, त्यही भएर हामीले यो यक्स र वाइ भनेको जुन हामीले अर्डर अफ रियाक्सन भन्छ, यो चाहिँ हामीले एक्सपेरिमेन्टल्ली मात्र निकाल्ने चिज हो। Order of reaction is experimental value हो, त्यही भएर हामीले यक्सको ए को पावर ए भन्न मिल्दैन, त्यही भएर यहाँ लेखिरहेको छ the exponents x and y may or may not be equal to the stoichiometric coefficients a and b भनिरहेको छ। कुनै कुनै बेला चाहिँ यक्सको भ्यालु ए अथवा वाइको भ्यालु चाहिँ बी हुनसक्छ, तर सधैँभरि चाहिँ हुँदैन भन्न चाहिँ खोजेको है। र यसैलाई चाहिँ हामीले अब जस्तो यो त प्रोपोर्सनल भयो, यसैलाई हामीले इक्वेसनको रूपमा लेख्यो भने रेट is equals to यो इस प्रोपोर्सनलको ठाउँमा हामीले is equals to राख्दाखेरि एउटा कन्सट्यान्ट चाहिँ हामीले इन्ट्रोड्युस गर्नुपर्छ, यसैलाई हामीले रेट कन्सट्यान्ट भन्छ। र यो हाम्रो जुन इक्वेसन छ यो चाहिँ हाम्रो डिफरेन्सियल इक्वेसन भन्छ। रेट भनेको डिएक्स बाई डिटी हो, मिन्स डिएक्स भनेको change in concentration per unit time भनेको that is rate of reaction भयो, is equals to के ए को पावर एक्स एन्ड बी को पावर why हुँदो रहेछ। र के भनेको proportionality constant, that one is rate constant भयो। र यही दुईटा जुन हाम्रो इक्वेसन छ यसलाई चाहिँ हाम्रो रेट ल इक्वेसन अथवा रेट एक्सप्रेसन भन्ने चाहिँ यसलाई भनिन्छ है। र त्यसै कारणले हामीले चाहिँ रेट ललाई चाहिँ डिफाइन गर्दाखेरि चाहिँ it is the expression in which the rate of reaction is given in terms of molar concentration. जुन हामीले कन्सन्ट्रेसन अफ रियाक्टेन्स युज गरेको हुन्छ त्यो चाहिँ मोलार कन्सन्ट्रेसन हुन्छ र with each concentration term चाहिँ रेज टु सम पावर, पावरमा चाहिँ के हुन्छ, पावरले चाहिँ रेज हुन्छ concentration term which may or may not be same as the stoichiometric coefficients of the reactant molecules in a balanced chemical equation भनेर हामीले यसरी रेट ल एक्सप्रेसनलाई चाहिँ डिफाइन गर्छौँ है। जस्तो हाम्रो एउटा example, real example chemical reaction लियौँ, जसमा चाहिँ टु एनओ, दुईवटा molecules of nitric oxide combines with oxygen molecule to give nitrogen dioxide भनिरहेछ। अब यसको चाहिँ हामीले रेट अफ रियाक्सन के हुन्छ अथवा जस्तो हामीले यसलाई चाहिँ यसको रेट त हामीले एक्सप्रेस गर्न सक्यो, जस्तो के अनि एनओको पावर एक्स हुने भयो अथवा अक्सिजनको पावर चाहिँ सपोज why हुने भयो यसरी है। र यसको यक्स र वाइको भ्यालु चाहिँ के हुन्छ अथवा एनओसँग चाहिँ रेट अफ रियाक्सन चाहिँ कसरी डिपेन्ड हुन्छ यसको कन्सन्ट्रेसनमा अथवा अक्सिजनको कन्सन्ट्रेसनमा कसरी डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ हामीले एक्सपेरिमेन्टली निकाल्ने हो। हामीले यसरी सिधै हेरेर चाहिँ हामीले निकाल्न चाहिँ सक्दैनौँ। जस्तो यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एनओ रेट अफ रियाक्सन चाहिँ एनओको कन्सन्ट्रेसनसँग कसरी डिपेन्ड भइरहेछ र अक्सिजनसँग चाहिँ कसरी डिपेन्ड भइरहेछ त्यही अनुसार चाहिँ हामीले यक्स र वाइको भ्यालु चाहिँ हामीले डिटरमाइन गर्ने हो है। र जसको लागि चाहिँ हामीले एक्सपेरिमेन्ट गर्नु नै पर्ने हुन्छ। जस्तो चाहिँ हामीले सुरुमा के गर्छौँ, एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ एनओ लिनु पर्यो। एनओ चाहिँ सपोज 0.3 मोल पर लिटर ल्यायो अनि अक्सिजन चाहिँ 0.3 मोल पर लिटर ल्यायो, यसको रेट अफ रियाक्सन निकाल्न सकिन्छ है। रेट अफ रियाक्सन कसरी आयो, कति आयो भन्दाखेरि 0.096 आयो है। र अर्को चाहिँ हाम्रो यसकै डाटाहरू तल पनि दिएको छ यसमा है। र सेकेन्ड एक्सपेरिमेन्टमा के गर्यो भन्दाखेरि एनओको कन्सन्ट्रेसनलाई चाहिँ इन्टु 2 टाइम्स गर्यो, डबल गर्यो है, तर अक्सिजनलाई चाहिँ कन्सट्यान्ट नै राखिरहेको छ है। मतलब अक्सिजनको कन्सन्ट्रेसनलाई कन्सट्यान्ट राखेर नाइट्रिक अक्साइडको कन्सन्ट्रेसनलाई डबल गर्दा रेट अफ रियाक्सन चाहिँ कति भयो भन्दाखेरि I think यो 4 टाइम्सले इन्क्रिज भएको छ। मतलब यो डबल गर्दा यो 4 टाइम्स इन्क्रिज भएको छ। मिनिङ, यसको मिनिङ के भयो भन्दाखेरि it indicates that the rate of this reaction depend upon the square of the concentration of NO। मतलब हाम्रो रेट चाहिँ के भइरहेछ भन्दाखेरि एनओलाई चाहिँ जस्तो हामीले यहाँ यक्स भनेको थियो, यसलाई चाहिँ डबल गर्दाखेरि 4 टाइम्स भइरहेछ। मिनिङ के भयो त? यो स्क्वायरमा चाहिँ डिपेन्ड हुँदो रहेछ। त्यही भएर यक्सको भ्यालु चाहिँ के आउने भयो? 2 आउने भयो। त्यस्तै गरेर अब अक्सिजनमा कसरी डिपेन्ड गर्छ भनेर हेर्नलाई चाहिँ हामीले एनओलाई कन्सट्यान्ट गर्नु पर्यो। यसलाई चाहिँ डबल गरिरहेछ है। अक्सिजनलाई चाहिँ अब डबल गर्यो। यो डबल गर्दाखेरि अब जुन अगाडिको सुरुको रेट थियो त्योमा चाहिँ के भयो भन्दाखेरि यो डबलै भइरहेछ कि है। त्यही भएर अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो डबल गर्दाखेरि डबल नै भइरहेछ रेट भनेपछि जुन हाम्रो पावरमा छ यो पावर चाहिँ के हुनु पर्यो भन्दाखेरि 1 हुनु पर्यो। यसको मिनिङ जुन हामीले वाइ लेखेको थियो वाइको भ्यालु चाहिँ 1 हुनु पर्यो है। त्यही भएर it means that के हुनु भन्दा rate depends upon the concentration of O2 out to the first power भयो है। यसरी चाहिँ हामीले यक्स र वाइको भ्यालु अथवा जुन अर्डर अफ रियाक्सनको कुरा गरेर हुन्छ यसरी चाहिँ हामीले निकाल्छौँ। कुनै पनि रेट अफ रियाक्सन चाहिँ त्यसको कन्सन्ट्रेसन अफ रियाक्टेन्टको सँग चाहिँ कसरी डिपेन्ड भइरहेको छ भन्छ, त्यसलाई चाहिँ हामीले अर्डर अफ रियाक्सन भन्छ। अर्डर अफ रियाक्सन चाहिँ हामीले यसरी एक्सपेरिमेन्टल्ली चाहिँ डिटरमाइन गर्छौँ। कुनै एउटा रियाक्टेन्टलाई कन्सट्यान्ट राख्ने र अर्कोलाई चेन्ज गर्दाखेरि रेट अफ रियाक्सनमा कसरी भ्यारी भयो त्यही अनुसार चाहिँ हामीले अर्डर अफ रियाक्सन चाहिँ निकाल्ने हो है। जस्तो लास्टको फोर्थ एक्सपेरिमेन्टमा के गरिरहेछ, यसलाई पनि डबल गर्यो, सुरुको जस्तो यसलाई डबल गर्यो अनि यसलाई पनि डबल गर्यो। यसलाई डबल, दुवैलाई डबल गर्दाखेरि जस्तो यहाँबाट यहाँ आउँदाखेरि कति भइरहेछ यो, I think यो 8 टाइम्सले इन्क्रिज भइरहेछ। भनेपछि के हुनु पर्यो, यो डबल गर्दाखेरि 4 टाइम्सले बढ्यो, यो डबल गर्दाखेरि 2 टाइम्सले बढ्यो, त्यही कारणले 8 टाइम्सले बढ्यो। यसको मिनिङ यहाँबाट पनि के थाहा भयो भन्दाखेरि अक्सिजनको पावर चाहिँ 1 रहेछ, एनओको पावर चाहिँ 2 रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो है। हिन्स अब यसको चाहिँ हामीले रेट ल इक्वेसन एक्सप्रेस गर्दाखेरि rate is equals to K एनओको power 2 हुने भयो, अक्सिजनको पावर चाहिँ यसरी 1 हुने भयो है। This is के भयो भन्दा रेट ल इक्वेसन अथवा रेट ल एक्सप्रेसन चाहिँ भन्छ है। र यसमा चाहिँ जस्तो हाम्रो के देखियो भन्दाखेरि जुन अघि हाम्रो स्टोइकियोमेट्रिक कोफिसियन्टसँग इक्वल देखिरहेको छ, किन भन्दाखेरि एनओ चाहिँ दुइटै छ हाम्रो अगाडि हेऱ्यो भने, यहाँ एनओ हेऱ्यो भने दुइटै छ, एनओमा चाहिँ 2 नै भएको छ पावर, अनि अक्सिजन चाहिँ 1 मोल नै छ अथवा एउटा एनओ अक्सिजन मोलिकुल छ पावर 1मै आएको छ। तर यो सधैँभरि चाहिँ यस्तो सेम चाहिँ हुँदैन भन्न खोजेको छ नेक्स्टमा चाहिँ है। त्यही भएर we observe that for this reaction the rate equation derived from the experimental data, the exponents of the concentration terms are the same as the stoichiometric coefficients in balanced chemical equation भन्छ। तर जस्तो हामीले सर्टेन अरू इक्जाम्पल हेऱ्यो भने चाहिँ जस्तो हामीसँग CHCl3 छ प्लस Cl2 भएर CCl4 HCl बनिरहेको छ। यहाँ रेट हेऱ्यो भने के CHCl3 जस्तो ट्राइक्लोरोमिथेनमा चाहिँ पावर 1 भइरहेछ, यो 1 त ठिकै छ, तर Cl2 मा चाहिँ पावर 1/2 छ यसरी है। Square of this concentration of Cl2 मा चाहिँ डिपेन्ड भइरहेछ स्क्वायर रुटमा चाहिँ भनेर बुझ्नु पर्यो है। यहाँ चाहिँ स्टोइकियोमेट्रिक कोफिसियन्टसँग बराबर भएन है पावर चाहिँ। त्यसै गरेर हाम्रो इथाइल एसिटेटको हाइड्रोलाइसिसमा यसको चाहिँ हाम्रो रेट अफ रियाक्सन हेऱ्यो भने इथाइल एसिटेट पावर 1मा डिपेन्ड भइरहेछ, तर वाटरमा चाहिँ 0 छ, मतलब वाटरको कन्सन्ट्रेसनमा चाहिँ रेट अफ रियाक्सन चाहिँ डिपेन्ड भएको छैन। यसमा पनि के भयो भन्दाखेरि this order यो पावर र स्टोइकियोमेट्रिक कोफिसियन्ट चाहिँ इक्वल हुँदैन। त्यही भएर हामीले यो पावरमा कति आउँछ अथवा यो अर्डर अफ रियाक्सन कति हुन्छ कुनै पनि रियाक्सनको भन्ने कुरा चाहिँ हामीले ब्यालेन्स केमिकल इक्वेसनको कोफिसियन्ट हेरेर भन्न सक्दैनौँ। यो चाहिँ एक्ज्याक्टली हामीले एक्सपेरिमेन्टल डाटाबाट मात्रै निकाल्ने कुरा हो है। त्यही कुरा चाहिँ यहाँ गरिरहेको छ है। नेक्स्ट हाम्रो टपिक छ अर्डर अफ रियाक्सन, जुन हामीले अघि अर्डरको कुरा गरिसकेछ रेट ल इक्वेसनमा है। कुनै एउटा रेट ल इक्वेसन छ, rate is equals to K A को पावर एक्स बी को पावर why छ। यही यक्स एन्ड वाइलाई चाहिँ हामीले अर्डर भन्छौँ। जस्तो X and Y indicates how sensitive the rate is to the change in concentration of A and B। मतलब ए को पावर यक्स मिनिङ के भयो, the order of reaction with respect to A भन्छ भने वाइलाई चाहिँ हामीले order of reaction with respect to B, मतलब ए र बीको चाहिँ अथवा रियाक्टेन्ट ए को कन्सन्ट्रेसन चेन्ज गर्दाखेरि चाहिँ रेट अफ रियाक्सन कति कसरी चाहिँ चेन्ज हुन्छ भन्ने कुरा चाहिँ अर्डरले चाहिँ बताउँछ है।
र यो दुवैको सम जुन हाम्रो एक्स प्लस वाइलाई चाहिँ हामीले total order of reaction, overall order of reaction भन्छ। र यही कुरा चाहिँ यहाँ गरिरहेको छ। र अर्डर अफ रियाक्सन चाहिँ के हुनसक्छ, जिरो पनि हुनसक्छ है सम गर्दाखेरि, अथवा 1 हुनसक्छ, 2 हुनसक्छ, 3 एन्ड इभन अ फ्र्याक्सनमा पनि हुनसक्छ है अर्डर अफ रियाक्सन चाहिँ। र जिरो अर्डर रियाक्सन जस्तो हाम्रो चाहिँ डिफ्रेन्ट अर्डरको रियाक्सन हुन्छ। जिरो अर्डरको रियाक्सन भन्यो मतलब जिरो अर्डर भनेपछि पावरमा जिरो भएपछि चाहिँ समथिङको पावर जिरो भनेपछि के हुने भयो, यसको भ्यालु चाहिँ 1 हुने भयो। मतलब अर्डर अफ रियाक्सन जिरोको मिनिङ के भन्दाखेरि त्यो रेट अफ रियाक्सन चाहिँ द्याट रियाक्टेन्टको कन्सन्ट्रेसनमा चाहिँ डिपेन्ड हुँदैन भन्ने चाहिँ बताउँछ है। जस्तो यहाँ चाहिँ हामीलाई ओभरअल अर्डर अफ रियाक्सन कसरी निकाल्ने भन्दाखेरि जस्तो कुनै एउटा हाम्रो रेट एक्सप्रेसन दियो, के ए को पावर 1/2 छ, बी 3/2 छ भने यसको ओभरअल रियाक्सन कति हुने भयो, 1/2 प्लस 3/2 गर्नु पऱ्यो। त्यसै अर्कोमा 3/2 माइनस 1/1 गर्नु पऱ्यो कि। यसरी हाम्रो यसको मिनिङ के भन्दाखेरि ओभरअल अर्डर भनेको चाहिँ the sum of के हुनु पऱ्यो भन्दाखेरि the sum of powers of concentration in rate law इक्वेसनलाई हामीले ओभरअल अर्डर अफ रियाक्सन पनि भन्छ है। अब त्यसपछि हामीले रेट कन्सट्यान्ट भनिरहेछ। रेट कन्सट्यान्ट भनेको जुन हाम्रो रेट ल एक्सप्रेसनमा जुन प्रोपोर्सनालिटी कन्सट्यान्ट थियो that one is हाम्रो रेट कन्सट्यान्ट भयो। र रेट कन्सट्यान्टको चाहिँ डिफ्रेन्ट अर्डर अफ रियाक्सनमा चाहिँ यसको युनिट चाहिँ फरक हुन्छ है। जस्तो हामीसँग एउटा जेनरल रियाक्सन कन्सिडर गरौँ, यसको रेट चाहिँ के ए को पावर एक्स बी को पावर why हुन्छ र एक्स प्लस वाइलाई चाहिँ हामीले N means the overall order of reaction भन्छ। र के भनेको के हुने भयो, रेट अपन ए को पावर एक्स बी को पावर why हुने भयो। र के को युनिट हामीले निकाल्न खोजिरहेछ, रेट भनेको त के हो, concentration per unit time भयो भने यो ए भनेर र बी भनेको पनि दुवै कन्सन्ट्रेसन नै हो, त्यही भएर 1 बाई कन्सन्ट्रेसनको पावर यन गरिरहेछ। यन किन भन्दाखेरि एक्स प्लस why हो नि त। जस्तो यो पनि कन्सन्ट्रेसन, यो पनि कन्सन्ट्रेसन, बेस सेम भयो भने पावर पावर सम हुन्छ। एक्स प्लस why भनेको हामीले डाइरेक्ट यहाँ यन लेखिरहेछ है। र यसको मिनिङ के भयो भन्दाखेरि अब जस्तो यहाँ पनि कन्सन्ट्रेसन छ, यसको पावर 1 छ, यहाँ कन्सन्ट्रेसन यन छ भनेपछि 1 माइनस यन हुने भयो है। बेस सेम छ, डिभाइडमा छ भने पावर माइनस हुन्छ, 1 माइनस यन र पर युनिट टाइम हुने भयो यसरी। त्यही भएर कुनै पनि अर्डर अफ रियाक्सनको रेट कन्सट्यान्टको युनिट चाहिँ कन्सन्ट्रेसनको युनिटको power 1 minus n per unit time चाहिँ हुँदो रहेछ। अब हामीले सेपरेटली जिरो अर्डरको के हुन्छ, फर्स्ट अर्डरको के हुन्छ, सेकेन्ड अर्डरको के हुन्छ, त्यो चाहिँ हामीले निकाल्छौँ है। जस्तो पहिला जिरो अर्डर रियाक्सन भनिरहेको छ। जिरो अर्डरको पहिला हामीले डेफिनेसन हेऱ्यो भने जस्तो reaction in which the rate of reaction is independent of the concentration of the reactant is called हामीले जिरो अर्डर रियाक्सन। जस्तो कुनै पनि रियाक्सनमा चाहिँ अब कुनै पनि रियाक्टेन्टको कन्सन्ट्रेसन चाहिँ चेन्ज गर्दाखेरि रेट अफ रियाक्सन नै चेन्ज हुँदैन अथवा रेट अफ रियाक्सन त्यो रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन भने त्यसलाई हामीले जिरो अर्डर रियाक्सन भन्ने। जस्तो हाम्रो इक्जाम्पलमा हेऱ्यो भने H2 plus Cl2 gives twice HCl भयो है। जस्तो यो H2 plus Cl2मा चाहिँ यो फोटोकेमिकल रियाक्सन हुन्छ जहाँ चाहिँ कन्सन्ट्रेसन अफ this H न्युमा चाहिँ डिपेन्ड गर्छ यो रेट अफ रियाक्सन, तर यो H2 र Cl2 को कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन। त्यस्तै गरेर N2O को नाइट्रस अक्साइडको decomposition to give N2 plus O2 अथवा एसिटोन प्लस आयोडिन मिलेर iodo acetone plus hydrogen iodide बनिरहेको छ। यहाँ पनि के हुँदो रहेछ, rate of reaction is independent of the concentration of the reactant भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र unit of zero order reaction भनिरहेछ के थियो भन्दाखेरि जस्तो हाम्रो के भनेको कन्सन्ट्रेसन थियो, कन्सन्ट्रेसनको पावर, कन्सन्ट्रेसन भनेको हाम्रो मोल पर लिटर हुन्छ यसरी है। कन्सन्ट्रेसनको पावर 1 माइनस यन थियो, 1 माइनस यन भनेको जिरो अर्डरको लागि कति हुने भयो, 0, 1 माइनस 0 भनेको 1 हुने। अनि पर युनिट टाइमलाई चाहिँ हामीले सेकेन्ड गऱ्यो भने पर युनिट टाइम थियो, त्यही भएर हाम्रो युनिट के हुने भयो, यो मोल हुने भयो पर लिटर हुने भयो है। 1 माइनस 0 त 1 भइहाल्यो अनि पर सेकेन्ड हुने भयो। त्यही भएर हाम्रो रेट कन्सट्यान्टको unit for zero order reaction is mole per liter per second अथवा mole per liter per unit time हो। टाइम चाहिँ हामीले सेकेन्डमा पनि युज गर्नु पायो, मिनट पर आवर जे पनि युज गर्नु पायो। यो चाहिँ हामीले कुनै पनि अर्डर अफ रियाक्सनको लागि चाहिँ यनको भ्यालु चाहिँ हेर्नु पऱ्यो। जस्तो फर्स्ट अर्डर भनेपछि 1 राख्नु पऱ्यो, सेकेन्ड अर्डर भनेपछि 2 राख्नु पऱ्यो है। जस्तो फर्स्ट अर्डर छ, अब फर्स्ट अर्डर रियाक्सन कस्तोलाई भन्ने भन्दाखेरि त्यस्तो रियाक्सन जहाँ चाहिँ रेट अफ रियाक्सन चाहिँ depends upon the first power of Initial concentration of the reactant अथवा फर्स्ट पावर भन अथवा हामीले चाहिँ ओन्ली वान कन्सन्ट्रेसन टर्ममा मात्र डिपेन्ड हुन्छ। जस्तो पावर चाहिँ वान हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्ने? फर्स्ट अर्डर रियाक्सन भन्ने। जस्तो इक्जाम्पल हेऱ्यो भने सल्फुराइल क्लोराइडको डिकम्पोजिसनवालामा फर्स्ट अर्डर हुँदो रहेछ। त्यस्तै गरी हाइड्रोजन पेरोक्साइडको डिकम्पोजिसन पनि फर्स्ट अर्डर हुँदो रहेछ। अमोनियम नाइट्राइडको डिकम्पोजिसन अथवा N2O5को डिकम्पोजिसन चाहिँ के हुँदो रहेछ? फर्स्ट अर्डर रियाक्सन चाहिँ हुँदो रहेछ। युनिट अफ के को कुरा गर्दाखेरि कन्सन्ट्रेसनको पावर वान माइनस एन थियो, वान माइनस अब वान गर्नु पऱ्यो, वान माइनस वान गर्दा त जिरो हुन्छ, समथिङको पावर जिरो भने त वान भइहाल्यो। त्यही भएर यसको भ्यालु चाहिँ के आउने भयो? वान मात्र आउने भयो। अनि पर युनिट टाइम मात्र चाहिँ हाम्रो के हुने भयो? यसको चाहिँ के हुने भयो? युनिट हुने भयो है। पर युनिट टाइममा चाहिँ हामीले पर सेकेन्ड राख्न सक्ने भयो अथवा मिनटमा राखेको छ भने पर मिनट अथवा पर आवर चाहिँ हुने भयो है। त्यसै गरी हाम्रो सेकेन्ड अर्डर रियाक्सन छ, जहाँ चाहिँ के हुनु पऱ्यो? सेकेन्ड पावरमा चाहिँ डिपेन्ड गर्नु पऱ्यो। कुनै पनि रेट अफ रियाक्सन चाहिँ त्यो कन्सन्ट्रेसन अफ रियाक्टेन्टको पावर सेकेन्ड पावरमा डिपेन्ड गर्छ। मतलब डबल गर्दाखेरि त्यसको कन्सन्ट्रेसन डबल गर्दाखेरि फोर टाइम्सले इन्क्रिज हुन्छ अथवा ट्रिपल गर्दाखेरि नाइन टाइम्सले इन्क्रिज हुन्छ है भन्ने त्यस्तोलाई चाहिँ हामीले सेकेन्ड अर्डर रियाक्सन भन्छौँ है। र इक्जाम्पल हेऱ्यो भने NO2को डिकम्पोजिसन N2 plus O2 हुँदाखेरि यो सेकेन्ड अर्डर हुँदो रहेछ, अथवा एचआईको डिकम्पोजिसन हुँदाखेरि अथवा H plus plus OH minus मिलेर वाटर बन्दाखेरि अथवा NO2 plus F2बाट NO2 F हुँदाखेरि चाहिँ these are some examples of second order reactions है। हामीलाई इक्जाम्पलमा सेकेन्ड अर्डर रियाक्सन भनेको के हो, इक्जाम्पल लेख भनेर आउन सक्छ। अथवा युनिट अफ के को कुरा गर्दाखेरि हामीले अब वान माइनस एनको भ्यालु कति राख्नु पऱ्यो? टू। वान माइनस टू गर्दाखेरि माइनस वान हुन्छ, त्यही भएर कन्सन्ट्रेसनको पावर माइनस वान हुने भयो। माइनस वान भनेको वान बाई हामीले यसरी गर्छौँ, पर युनिट टाइम हुन्छ यसरी है। कन्सन्ट्रेसन भनेको के हो? मोल पर लिटर भइहाल्यो, इन्टु पर युनिट टाइम छँदैछ है। अनि मोललाई हामीले अपनमा माथि लैजाँदाखेरि के हुने भयो? पर मोल हुने भयो, पर लिटर माथि जाँदाखेरि लिटर हुने भयो, अनि पर युनिट टाइम चाहिँ छँदैछ है। यसरी चाहिँ हाम्रो सेकेन्ड अर्डरको लागि चाहिँ रेट कन्सट्यान्टको युनिट चाहिँ per mole litre per time हुन्छ है। हामीले तल निकाल्न सक्छ per mole litre per time है, अथवा per mole litre per second। सेकेन्डमा टाइमलाई सेकेन्डमा राख्यो भने पर सेकेन्ड, मिनटमा राख्यो भने पर मिनट चाहिँ हुने भयो है। जस्तो थर्ड अर्डरको रियाक्सन भयो भने थर्ड पावरमा डिपेन्ड गर्नु पर्यो। इक्जाम्पल हामीले हेर्न सकिन्छ। थर्ड अर्डरको लागि चाहिँ के हुने भयो? Per mole square litre square per second हुने भयो है। त्यो अघिकै तरिकाले हामीले निकाल्न सक्ने भयो। अब नेक्स्टवाला हाम्रो पढ्नुपर्ने छ मोलिकुल्यारिटी अफ रियाक्सन। हामीले चाहिँ अर्डर अफ रियाक्सनको बारेमा पढ्यो। अर्डर अफ रियाक्सन भनेको के रहेछ भन्दाखेरि कुनै पनि केमिकल रियाक्सनको चाहिँ रियाक्टेन्टको कन्सन्ट्रेसन चाहिँ चेन्ज गर्दाखेरि कुन पावरमा चाहिँ रेट अफ रियाक्सन चाहिँ चेन्ज हुन्छ, त्यसलाई चाहिँ हामीले अर्डर अफ रियाक्सन भन्दो रहेछ। अब मोलिकुल्यारिटी अफ रियाक्सन भनेको के हो भन्दाखेरि जस्तो हामीले यसको लागि चाहिँ हामीले कोलिजन थ्योरी अफ ग्यास भन्ने छ, त्यो हामीले यसपछिको टपिकमा चाहिँ पढ्छौँ। जसले चाहिँ के भन्छ भन्दाखेरि रियाक्टेन्ट मोलिक्युलहरू छ, त्यो रियाक्टेन्ट मोलिक्युलहरू चाहिँ प्रोडक्टमा कन्भर्ट हुनको लागि चाहिँ एक आपसमा चाहिँ कोलिजन हुनुपर्छ। मतलब रियाक्टेन्ट मोलिकुल्सहरू चाहिँ कोलाइड भएपछि मात्र के हुन्छ, प्रोडक्ट बन्छ भन्छ। त्यही भएर कुनै पनि रियाक्सन हुँदाखेरि चाहिँ एक पटकमा चाहिँ कतिवटा मोलिक्युल चाहिँ साइमल्टेनियसली कोलाइड भएर, एकैचोटि कोलाइड भएर चाहिँ प्रोडक्ट दिन्छ, त्यतिवटा नम्बर अफ मोलिक्युल्सलाई चाहिँ हामीले मोलिकुल्यारिटी भन्छ है। जस्तो हामीले मोलिकुल्यारिटी चाहिँ के हुनसक्छ भन्दाखेरि युनिमोलिकुलर हुनसक्छ, जहाँ चाहिँ एउटा मात्र रियाक्टिङ स्पेसिस के हुनसक्छ, इन्भल्भ भएको हुनसक्छ। यो युजली चाहिँ जस्तो डिकम्पोजिसन रियाक्सन्सहरूमा चाहिँ युनिमोलिकुलर रियाक्सन चाहिँहरू भइरहेको हुन्छ, एउटा मात्र मोलिक्युल इन्भल्भ भएको हुन्छ। यो त्यही कुरा गरिरहेको छ यहाँ है। अथवा बाइमोलिकुलर हुनसक्छ, दुईवटा मोलिक्युल चाहिँ एकैचोटि साइमल्टेनियसली कोलाइड भएर प्रोडक्ट दिएको हुनसक्छ, त्यस्तो रियाक्सनलाई हामीले बाइमोलिकुलर रियाक्सन्स भन्छ। र इक्जाम्पलमा हेऱ्यो भने दुईवटा एचआई मोलिक्युल्सहरू चाहिँ डिकम्पोज हुँदाखेरि चाहिँ यो चाहिँ बाइमोलिकुलर रियाक्सन हुँदो रहेछ, किन भन्दाखेरि यसमा दुईवटा एचआई मोलिक्युलहरू एकैचोटि कोलाइड भएर हाम्रो चाहिँ प्रोडक्ट दिँदो रहेछ है। त्यसै गरेर ट्राई मोलिकुलर अर टर मोलिकुलर भन्छ, जहाँ चाहिँ तिनवटा मोलिकुल्सहरू चाहिँ साइमल्टेनियसली कोलाइड हुन्छ टु गिभ प्रोडक्टको लागि। जस्तो इक्जाम्पल हेऱ्यो भने एनओ प्लस O2बाट NO2 जुन बनेछ, त्यसमा चाहिँ हाम्रो दुईटा मोलिक्युल अफ NO र एउटा मोलिक्युल अफ अक्सिजन चाहिँ कम्बाइन साइमल्टेनियसली कोलाइड भएर प्रोडक्ट चाहिँ दिँदो रहेछ। यसरी हामीले रियाक्सन्स चाहिँ युनिमोलिकुलर हुन्छ कि बाइमोलिकुलर हुन्छ कि टर्मोलिकुलर हुन्छ भनेर चाहिँ हामीले पत्ता लगाउन सक्छ। र कुनै पनि रियाक्सन चाहिँ टर्मोलिकुलर अथवा ट्राइमोलिकुलर भन्दा चाहिँ धेरै मोलिकुलारिटी अफ रियाक्सन भएको केस चाहिँ एकदमै रेयर हुन्छ। किन भन्दाखेरि एकैचोटि साइमल्टेनियसली चाहिँ मोर देन 3 मोलिकुल्स कोलाइड हुने चान्सेस चाहिँ एकदमै रेयर हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मोर देन 3 मोलिकुलारिटी भएको रियाक्सन्सहरू चाहिँ एकदमै रेयर हुन्छ है। त्यही कुरा चाहिँ यहाँ गरिरहेको छ है। र त्यही भएर जस्तो हामीले एउटा रियाक्सन कन्सिडर गरौँ, जस्तो यसमा हेऱ्यो भने स्टोइकियोमेट्रिक कोफिसियन्ट नै हेऱ्यो भने जस्तो यसकोमा चाहिँ 1 छ, यसको 6 छ, प्लस 3 छ भने यसको स्टोइकियोमेट्रिक कोफिसियन्ट त टोटल 10 भयो भनेपछि यसको मोलिकुलारिटी चाहिँ 10 हुनु पर्थ्यो है। त्यही भएर हामीले यहाँ हेऱ्यो भने it seems to be 10th order अथवा यसको मोलिकुलारिटी चाहिँ 10 हुनुपर्ने, तर एक्ज्याक्टमा यो के हुन्छ सेकेन्ड अर्डर रियाक्सन अथवा यसको मोलिकुलारिटी चाहिँ 2 हुँदो रहेछ। यो के कारणले भयो भन्दाखेरि यो रियाक्सन भनेको चाहिँ कम्प्लेक्स रियाक्सन हुँदो रहेछ। जस्तो हाम्रो वान स्टेपमा भयो भने त्यसलाई हामीले एलिमेन्ट्री रियाक्सन भन्छ है, तर मल्टिपल स्टेपमा अकर गर्छ भने त्यस्तो रियाक्सनलाई चाहिँ कम्प्लेक्स रियाक्सन भन्छ। र कम्प्लेक्स रियाक्सन चाहिँ के हुन्छ, मोर देन वान स्टेपमा चाहिँ त्यो अकर भएको हुन्छ। र त्यो मोर देन वान स्टेपमा चाहिँ हामीले कुन स्टेपको मोलिक्युललाई कन्सिडर गर्ने अथवा कुन स्टेपको लाई चाहिँ हामीले मोलिकुलारिटी मान्ने भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ रेट डिटरमाइनिङ स्टेप भन्छ, आरडिएस भन्छ। जुन चाहिँ स्टेपले चाहिँ रेट डिटरमाइन गर्छ त्यसलाई चाहिँ हामीले रेट डिटरमाइनिङ स्टेप भन्छ। र त्यो रेट डिटरमाइनिङ गर्ने स्टेपको जतिवटा मोलिक्युल इन्भल्भ भएको हुन्छ त्यसैलाई हामीले त्यसको रियाक्सनको चाहिँ मोलिकुलारिटी भन्छौँ। र त्यो रेट डिटरमाइनिङ स्टेप कुन हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले स्लोएस्ट भन्छ। त्यो मल्टिपल स्टेप मध्येमा चाहिँ जुन चाहिँ स्लोएस्ट स्टेप हुन्छ that one is के हो हाम्रो रेट डिटरमाइनिङ स्टेप हो। र यो रेट डिटरमाइनिङ स्टेप स्लोएस्ट स्टेपलाई नै किन मानेको हुन्छ भन्दाखेरि यसको लागि हामीले रिले रेस कम्पिटिसनको चाहिँ इक्जाम्पल हेर्न सक्छौँ। जस्तो रिले रेस कम्पिटिसन भनेको एउटा टिम गेम हो। त्यो टिम गेममा चाहिँ के हुन्छ भन्दाखेरि कोही चाहिँ त्यहाँ चाहिँ एथलिट्सहरू चाहिँ एकदमै फास्ट रन गर्ने हुन्छ, कुनै चाहिँ के हुन्छ भन्दाखेरि विकर हुन्छ अथवा फास्ट मुभ नगर्ने हुन्छ। त्यही भएर त्यो रेसमा चाहिँ रिले रेस चाहिँ कुन टिमले जित्छ भन्ने कुरा चाहिँ त्यसमा फास्ट मुभ हुनेले फास्ट रन गर्नेको चाहिँ तिनीहरूको क्यापेसिटी चाहिँ लगभग सेम नै हुने भयो, तर त्यो गेम कसले जित्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ विकरवाला चाहिँ कति फास्ट मुभ गर्छ भन्नेले चाहिँ डिटरमाइन गर्छ कि। त्यही भएर विकेस्टवाला जुन स्लोएस्टवाला छ स्लोएस्टलाई चाहिँ हामीले फास्ट बनाउन सकिन्छ, तर अलरेडी फास्ट छ भने त्यो फास्ट भइहाल्यो नि त। त्यही भएर रेटको लाई चाहिँ डिटरमाइन गर्ने भनेको चाहिँ स्लोएस्ट स्टेपले चाहिँ हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। जस्तो हामीले एउटा रियाक्सन अर्को इक्जाम्पल चाहिँ हामीले लियौँ। जस्तो चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि 2H2OT decompose भएर 2H2O plus O2 बनिरहेको छ। यहाँ चाहिँ आयोडाइड माइनस अल्कलाइन मिडियममा चाहिँ आयोडाइडको प्रेजेन्समा रियाक्सन भइरहेको छ है। र यसको रेट हेऱ्यो भने के हुँदो रहेछ भन्दाखेरि के H2 को पावरमा चाहिँ 1 हुँदो रहेछ, आयोडाइडमा चाहिँ 1 हुँदो रहेछ है। यहाँ चाहिँ यसो हेर्दाखेरि पावर चाहिँ 2 हुनुपर्ने थियो, तर यो चाहिँ पावर 1 छ, मतलब फर्स्ट अर्डर छ, मोलिकुलारिटी पनि 1 देखिरहेको छ। यो के कारणले देखियो भनेर हेर्दाखेरि चाहिँ जस्तो हाम्रो यो रियाक्सन चाहिँ 2 स्टेपमा अकर गर्दो रहेछ। जस्तो H2O2 चाहिँ पहिला आयोडाइडसँग रियाक्ट गराएर H2 plus IU minus बन्दो रहेछ र यो IU minus फेरि H2O2सँग फेरि रियाक्ट गरेर H2 plus I minus O2 चाहिँ हुँदो रहेछ। र यो दुईटा स्टेप मध्येमा चाहिँ यो चाहिँ स्लो स्टेप हुँदो रहेछ, यो चाहिँ फास्ट स्टेप हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि यो स्लो स्टेप भयो भने यो चाहिँ हाम्रो आरडिएस भयो, रेट डिटरमाइनिङ स्टेप। त्यही भएर अब यसको मोलिकुलारिटी कति हुन्छ, अर्डर कति हुन्छ भन्यो भने मोलिकुलारिटीमा चाहिँ यसमा दुईटा मोलिकुल देखिरहेको छ, एउटा H2O2 एउटा I minus. यहाँ चाहिँ दुईटा H2O देखिएन, किन यसलाई चाहिँ हामीले कन्सिडर गरेन आरडिएसमा। त्यही भएर हामीले चाहिँ अर्डर हेऱ्यो भने फर्स्ट अर्डर अफ H2O2 को फर्स्ट पावरमा डिपेन्ड भयो र आयोडाइडको फर्स्ट पावरमा भयो, अथवा मोलिकुलारिटी हेऱ्यो भने एक एक देखियो। त्यही भएर मोलिकुलारिटी 2 अर्डर 2 हुन्छ। त्यही भएर अर्डर र मोलिकुलारिटीमा चाहिँ सिमिलर कति बेला हुन्छ भने वान स्टेपमा भइरहेछ भने वान स्टेप रियाक्सनमा जतिवटा मोलिक्युल हुन्छ त्यति नै त्यसको अर्डर हुन्छ र त्यति नै त्यसको मोलिकुलारिटी हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। त्यही कुरा यहाँ चाहिँ गरिरहेको छ है। र फर्स्ट स्टेप स्लो छ, त्यही भनेको रेट डिटर्माइनिङ स्टेप हो र यहीँको मोलिक्युलहरूलाई चाहिँ हामीले मोलिकुलारिटीमा चाहिँ कन्सिडर गर्छौँ है। अब हामीले नेक्स्ट पढ्छौँ differences between order and molecularity भनिरहेछ। जस्तो अर्डर भनेको चाहिँ के हो, एक्सपेरिमेन्टल क्वान्टिटी हो। It can be zero even fraction भने molecularity can not be zero or non integers है। मतलब मोलिकुलारिटी कि त वान हुन्छ, युनिमोलिकुलर हुन्छ अथवा बाइमोलिकुलर हुन्छ, ट्राइमोलिकुलर हुन्छ। यो चाहिँ फ्रेक्सन पनि हुँदैन, जिरो पनि हुँदैन। अर्डर अफ रियाक्सन एक्सपेरिमेन्टल हो भने मोलिकुलारिटी चाहिँ के हो, थ्योरिटिकल कुरा हो है। र अर्डर भनेको चाहिँ elementary reaction as well as complex reaction दुवैमा चाहिँ के हुन्छ, एप्लिकेबल हुन्छ भने मोलिकुलारिटी जहिले पनि यो वान स्टेपको लागि मात्र हुन्छ। जस्तो हामीले वान स्टेपमा रियाक्सनमा एकैचोटि कतिवटा मोलिकुल कोलाइड भएको छ त्यसलाई मात्र हामीले कन्सिडर गर्ने हो। त्यही भएर इलिमेन्ट्री रियाक्सनको लागि मात्र हुन्छ है, एक स्टेपको रियाक्सनको लागि मात्र हुन्छ। र for complex reaction molecularity has no meaning है। कम्प्लेक्स रियाक्सनमा मोलिकुलारिटीको कुरा गरेर आउँदैन, किन भन्दाखेरि अघि जुन हाम्रो 10th molecularity आएको थियो भने त्यो एक्ज्याक्टमा 2 वाला थियो, किन त्योभन्दा त्यसमा चाहिँ मल्टिपल स्टेपमा भएको थियो, त्यो मध्ये पनि एउटा स्टेपको जुन इलिमेन्ट्री रियाक्सन थियो त्यसलाई मात्रै हामीले कन्सिडर गरेको थियो मोलिकुलारिटीमा। र for complex reaction order is given by slowest step and molecularity of slowest step is same as the order of overall reaction भनिरहेको छ। त्यही भएर हामीले के बुझ्नुपर्छ, अर्डर अफ मोलिकुलारिटी चाहिँ सेम हुन्छ कति बेला भन्दाखेरि इलिमेन्ट्री रियाक्सनको लागि चाहिँ एक स्टेपमा हुने रियाक्सनको लागि अर्डर र मोलिकुलारिटीको भ्यालु चाहिँ एउटै हुन्छ। र अर्को छ हामीले पढ्नुपर्ने स्युडो अर्डर रियाक्सन भन्छ। स्युडो भनेको फल्स है। जस्तो एक्ज्याक्टमा त्यति अर्डरको जति हुनुपर्ने थियो त्यति अर्डरको भएन भने त्यसलाई हामीले चाहिँ स्युडो अर्डर रियाक्सन भन्छौँ। जस्तो चाहिँ कुनै अर्डर अफ रियाक्सनलाई चाहिँ त्यहाँ भएको कन्डिसन रियाक्सन कन्डिसन्सले चाहिँ अल्टर गर्यो भने त्यस्तो बेला चाहिँ हामीले एक्सपेक्ट गरेको जस्तो अर्डर चाहिँ आउँदैन है। जस्तो त्यस्तो बेला कति बेला हुन्छ भन्दाखेरि जस्तो कुनै रियाक्सन चाहिँ एकदमै लार्ज एक्सेसमा छ भने त्यसको के हुँदैन भन्दाखेरि त्यसको कन्सन्ट्रेसन नै टाइम बित्दै जाँदाखेरि चेन्ज हुँदैन, कन्सट्यान्ट भयो भने चाहिँ त्यति बेला चाहिँ त्यसको कन्सन्ट्रेसनमा चाहिँ खासै डिपेन्ड हुँदैन रेट अफ रियाक्सन। त्यति बेला चाहिँ अर्डर अफ रियाक्सन चाहिँ फरक खालको आउन सक्छ है। जस्तो हामीले यो इक्जाम्पल केमा हेर्न सक्छौँ भन्दाखेरि हाइड्रोलाइसिस अफ इस्टरमा चाहिँ यो इक्जाम्पल अफ के हो भन्दाखेरि स्युडो फर्स्ट अर्डर रियाक्सन भन्छ। जस्तो यहाँ हेऱ्यो भने वान स्टेप रियाक्सन नै हो। वान स्टेप रियाक्सन भयो भने यसको पनि वान छ, यसको पनि वान छ, बाइमोलिकुलर रियाक्सन हुनुपर्ने अथवा अर्डर यसको विथ रेस्पेक्ट टु वान, यसको विथ रेस्पेक्ट टु वान भएर सेकेन्ड अर्डर ओभरअलमा सेकेन्ड अर्डर हुनुपर्ने थियो। तर यो यसको रियाक्सन हेऱ्यो भने फर्स्ट अर्डर मात्र देखिन्छ कि। जस्तो किन हुन्छ यो भन्दाखेरि यो चाहिँ एक्सप्रेस यहाँ गरेको छ है। जस्तो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो हामीले हाइड्रोलाइसिस अफ इस्टर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो वाटर चाहिँ हामीले एकदम एक्सेस अमाउन्टमा लिएको हुन्छ। यो रियाक्सन गर्दाखेरि चाहिँ यसको कन्सन्ट्रेसन यति चेन्ज हुँदाखेरि चाहिँ यसको कन्सन्ट्रेसन खासै चेन्ज भएकै हुँदैन वाटरको। त्यही भएर रेट अफ रियाक्सन चाहिँ मेयरली वाटरमा डिपेन्ड नै गर्दैन, वाटरको कन्सन्ट्रेसनमा मात्र केमा गर्छ, हाम्रो इस्टरमा चाहिँ गर्छ। त्यही भएर hydrolysis of ester is an example of pseudo order हो, जसमा चाहिँ हामीले यसलाई रेट एक्सप्रेस गर्दाखेरि rate is equals to के दिस हाम्रो इथाइल एसिटेटको पावर 1 हुनुभयो, वाटरको पावर चाहिँ हाम्रो 0 हुन्छ कि। यसरी यस्तो रियाक्सनलाई चाहिँ हाम्रो स्युडो अर्डर रियाक्सन भन्छ र it is an example of pseudo first order reaction हो है। फर्स्ट अर्डर स्युडो किन भयो भन्दाखेरि यो हुनुपर्ने सेकेन्ड अर्डर हुनुपर्थ्यो, यो वान स्टेपमै भएको छ, दुईवटा मोलिकुलर इन्भल्भ भएको छ, बाइमोलिकुलर अथवा सेकेन्ड अर्डर हुनुपर्ने थियो, तर यो चाहिँ कस्तो भयो, फर्स्ट अर्डर भयो। त्यही भएर यसलाई हामीले भन्छ स्युडो फर्स्ट अर्डर रियाक्सन भन्छ है। त्यसै गरेर हाम्रो इन्भर्जन अफ सुगर भनिरहेछ, it is also an example of pseudo first order reaction. यहाँ पनि वाटरको कन्सन्ट्रेसनसँग डिपेन्ड गर्दैन है।